360को छ, 550को छ,
त्यही बस, त्यही बस, ठिक छ। भरै बेलुका 6 बजी मात्रै आऊ,
550को छ।
घर जाने बेलामा होइन?
कुन लानु?
घर जाने बेला मात्रै आऊ।
कुन हजुर? सानो लानु 330 लानु। फेरि बनाउनु रेट भयो।
कसैलाई 330, कसैलाई 350, कसैलाई 400, कसैलाई 500।
खै त्यो एक रेट बेचेको छु, दुई रेट मैले गर्दिनँ म।
मान्छे हेरी हेरी हो कि क्या प्राइस?
माछा उहाँ रेट त्यो माछा कस्तो तपाईँले भार्ने कुरा, उहाँ माछा क्वालिटी क्वालिटीको दाम भनिरहेको।
त होइन, तपाईँलाई त सस्तो दियो नि, सस्तो भन्दैछ नि।
मलाई चाहिँ महँगो भनेको,
त्यसो नगरे, सबलाई एउटै समान हुनु पर्यो फेरि।
मलाई चाहिँ महँगो भनेको,
तपाईँले मेरो के कस्टमरलाई भट्काउनु आएको, झगडा लगाउनु कसरी दिएको सोध्नु त?
होइन होइन, त्यस्तो होइन, मैले त सुनेको क्या कता कतै। यो
मलाई चाहिँ 500 त्यसरी 330 रे मलाई चाहिँ।
330 ठिकै हो। त्यसो भए सबलाई मैले भनेको नि त,
मलाई
उसो मैले के भने उहाँलाई सोध्यो, यहाँ कोही के रेट छ?
मैले त
450को पनि छ, 550को पनि छ, 500को पनि छ,
ए
यो चाहिँ किन पहेँलो पहेँलो छ यो माछा?
360को पनि।
यसको लागि चाहिँ मैले भनेको क्या, त्यही भएर विशेष गरी तैँले इन्डियामा गएर एउटा जस्तो
खै चाहिने कुरा गर्नु न हौ दाइ, जतिखेर हावाको कुरा गर्नु, जे मनमा आउँछ त्यही बोलिदिन्छ।
हो कुखुरा भुत्लाउने पनि हुन्छ नि त मेसिन।
अहिले तपाईँलाई भुत्लाउने मिसिन पनि म मगाउँछु अहिले पर्सि।
फेरि यो बढ्ता बोलिहाल्यो, बढ्ता बोलिहाल्यो क्या।
फेरि अपराधी कुरा होइन कि
माछा खुर्काउने पनि ल्यायो भनेको एउटा
यहाँ के हो फुर्काउने होइन यो।
होइन, मेसिनले लाइनले ठ्याक्कै गर्ने, फ्यार्र गर्ने, ठ्याक्कै उतापट्टि निस्किने, फेरि किलोको अर्डर आउँछ, ठ्याक्कै राख्यो।
तपाईँलाई म दाइ के क्वेसन भन्दैछु कि टायर गाडी रोकिदिन्छु म कुन बेला, मलाई अब रिस उठिरहेको छ कि।
ला
ओ भैया, स्कुटी कितना हो?
ला डाइलेक्ट भेट्यो,
न
आज चिया पनि खानु पाउने होइन होला।
हो आयो।
अनि यहाँबाट उतै बस भन्छ।
त्यही त
त्यहाँ कफीले हान्छ अरे, ऊ माथि बसिराख्ने हो।
ठिक गर्यो लोलीले, लोलीले ठिक गरिदियो। देखिस्, धेरै अब कराइस् भने त अहिलेको जमानामा त छैन नि त्यस्तो बसिरहने, चलिदिन्छ नि फेरि, होइन लोली?
पाइयो पनि आज
हो त हो।
जोख्नु भएको छैन, कति केलाउनु त जोख्छ।
छैन छैन, धेरै लानु पऱ्यो नि भाइ, कडा कडाइ गर्छ। जान्छु ल।